सर्वोच्च अदालतमा आगो लगाउनु पर्ने कारण के? संसदमा लगाऊ ल, नेताहरूको घर लगाऊ ल, केपी ओलीलाई भगाऊ, शेरबहादुरलाई भगाऊ, प्रचण्डलाई भगाऊ, तिनका घर फोड, आगो लगाऊ, त्यो वितृष्णा थियो, फ्रस्ट्रेसन थियो होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ एक्सेप्ट गर्न सकिन्छ। तर व्यवस्थापिका, कार्यपालिका, त्यसपछि न्यायपालिका, यी तिनवटा चिजलाई ध्वस्त गर्ने योजनाबद्ध ढङ्गले गरिएको चिज हो। जेनजीले आन्दोलन गरे, सुशीला कार्की जेनजी हुन् र होइनन् नि त। तिनी बाइक पड्काउनेहरू चाहिँ टिओबीहरू लगायतका चाहिँ तपाईँको समूहहरूले नै यसलाई चाहिँ हिंसात्मक बनाएका हुन्, भड्काइएको भनेर यही सरकारको पुलिसले भने हो। यदि यो कानुनी राज्य मान्ने हो, यो कानुन मान्ने, यो संविधान मान्ने हो भने संसद पुनर्स्थापना हुन्छ। यदि मान्ने होइन भनेदेखि संसद पुनर्स्थापना हुँदैन, निर्वाचन पनि हुँदैन, मुलुक अझै सङ्कटमा फस्छ।
जेनजी रगत हो, तातो रगत।
जेनजी हतियार चलाउन चाहिँ होइन, पब्जी खेल्न हो सर। सिंहदरबार चलाउनको लागि चाहिँ एउटा भोड्काको क्वार्टरमा हालेर लगेको तेलले जल्छ त्यत्रो सिंहदरबार, कल्पना गर्न सक्नुहुन्छ? सर्वोच्च अदालत तपाईँको चाहिँ एउटा सिसामा हालेको चाहिँ पेट्रोलले चाहिँ जल्छ, कल्पना गर्न सक्नुहुन्छ? यहाँ अरू चिजहरू पनि प्रयोग भएको छ।
बालेनजी पर्दा पछाडि हुनुहुन्छ, फ्रन्टमा चाहिँ जस्तो सुदन गुरुङ, मिराज ढुङ्गाना, जेनजी जो जो अहिले देखिरहेका छन्, कोही नक्कली कोही सक्कली, जे जे अहिले परिभाषित गरे पनि म हो, फलानु हो, डिस्कानो हो भनिरहनु भएको छ। उनीहरू जिम्मेवार हो कि होइन त?
यस्तो छ। अब उहाँहरूलाई नै इन्भेस्टिगेसनले कानुनी राज्यको हामी वकालत गर्ने मान्छेहरूले इन्भेस्टिगेसनबाट फाइनल नभएसम्म बालेन नै तपाईँको अपराधी हो अथवा फलानु सुदन नै अपराधी हो भनेर भनिहाल्नु चाहिँ मिल्दैन।
या पोलिटिकल पार्टीहरू यसको जिम्मेवार हो? होइन,
सुशीला कार्की नेतृत्वको सरकार छ, आन्दोलनको जगबाट भनेको चाहिँ जुन हजुरले त्यसलाई व्याख्या गर्नुभयो, म चाहिँ यो सरकार चाहिँ यो कुनै पनि आन्दोलनको जगबाट बनेको भनेर भन्दिनँ। यो सरकार व्यवस्थापिका, नेपालको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको खरानीको माथि उभिएको चाहिँ सरकार हो। यो कुनै आन्दोलन होइन। विध्वंस, हत्या, हिंसा, अराजकता,
यो कसको यो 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 भाषा भनेको यो भाषा एमालेको भाषा, तपाईँको भाषा, ओलीजीको भाषा।
यसको जगबाट चाहिँ यदि तपाईँ मान्नु सिंह मेरो भाषा किन एमालेको भाषा हुने? यदि तपाईँको चाहिँ आन्दोलनको जगमा भनेको होइन, मान्नुहोस् तपाईँ सिंहदरबार होइन, सिंहदरबार र चाहिँ सर्वोच्च अदालत, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संसद, तिनवटा चाहिँ यी चाहिँ नजलाइएको भएदेखि यो सरकार बन्थ्यो होला, कल्पना गर्नुहोस् तपाईँ।
आन्दोलन भएको होइन त। 23 गते भएको आन्दोलन के हो? 24 गते भएको आन्दोलन के हो?
बन्ने थिएन होइन।
आन्दोलनमा हुन्छ सर, तोडफोड हुन्छ, आगजनी हुन्छ, मृत्यु हुन्छ, शासक लखेटिन्छन्, शासक मारिन्छन्।
आन्दोलनमा हुन्छ, हामीले 7 सालदेखिका अहिलेसम्मका आन्दोलन देखेका छौँ। म मान्छु त्यो कुरा, म मान्छु होइन, म मान्छु आन्दोलनको सीमा हुँदैन, आन्दोलनको सीमा हुँदैन।
आन्दोलनको कुनै सीमा हुन्छ र? आन्दोलनको सीमा हुँदैन नि। अनि
तर राज्यको 2007 सालको आन्दोलनबाट अहिलेसम्म हामी कतिवटा आन्दोलन गऱ्यौँ, 7मा गऱ्यौँ, तपाईँको चाहिँ 46मा गऱ्यौँ, त्यसपछि आएर चाहिँ 62 63मा गऱ्यौँ। आन्दोलन त हामीले गरेका गरेै छौँ नि त। यो आन्दोलन गर्दाखेरिमा कुनै कुनै आन्दोलनले चाहिँ नेपालको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भत्ताभुङ्ग बनायो? कुनै आन्दोलनले तपाईँको चाहिँ ब्याङ्कहरू लुट्यो? कुनै आन्दोलनले चाहिँ भाटभटेनी अथवा सुपर मार्केटहरू जलायो? कुनै आन्दोलनमा हत्या आरोपी, हत्याका चाहिँ हत्या अथवा चाहिँ विभिन्न आरोपमा चाहिँ फरार अपराधीहरूले चाहिँ पुलिसका चाहिँ राइफल खोसेर चाहिँ नचाहे कसैले?
जेनजी रगत हो, तातो रगत।
जेनजी हतियार चलाउन चाहिँ होइन, पब्जी खेल्न हो सर। पब्जीको हतियार चलाउने हो होइन।
ए यो जेनजी पुस्ता भनेको पब्जी खेल्ने पुस्ता हो।
अस्ति लुटिएको चाहिँ हतियार जेनजीले लुट्या हो। ऊ तपाईँको चाहिँ पटक सातौँचोटि पक्राउ परेको व्यक्ति पक्राउ परेको छ हिजो, सातौँचोटि समथिङ परियार भन्ने हो, उसले पुलिसको हतियार लुटेको छ।
आन्दोलन त जेनजीकै हो नि।
He is not Gen Z, ऊ त अपराधी हो नि त। जेनजी भनेको पुस्ता त यति संवेदनशील पुस्ता हो जसले रुखको पात पनि भाँच्दैन, जसले तपाईँको चाहिँ साङ्लो पनि मार्दैन।
जेनजीहरूले त विश्वभरि शासकहरू लखेटिएका छन्। तपाईँ अहिले मात्रै हेर्नुहोस् विभिन्न देशको जेनजी त बहुत खुङ्खार छ अहिले त।
होइन, यस्तो छ तपाईँको जेनजी आन्दोलन भनेर चाहिँ यस्तो छ, जुन हामीले जेनजी आन्दोलन भनेर अन्य आन्दोलनलाई व्याख्या गरिरहेका छौँ नि होइन, जुन तपाईँको जेनजीको नाममा भएको आन्दोलन छ अथवा त्यो खालको चाहिँ विरोध प्रदर्शनहरू छ, त्यो विरोध प्रदर्शनलाई तपाईँको विध्वंसात्मक बनाइयो, हिंसात्मक बनाइयो। जेनजीले गरेको विरोध प्रदर्शन मात्रै हो। पछाडि ती बाइक पड्काउने नआइदिए भए त यो खालको विध्वंस त हुन्थेन।
ए भने
हिजो पुलिसले पनि भनिरहेछ तिनी बाइक पड्काउनेहरू चाहिँ टिओबीहरू लगायतका चाहिँ तपाईँको समूहहरूले नै यसलाई चाहिँ हिंसात्मक बनाएका हुन्, भड्काइएको भनेर भनिरहेको छ। हिजै पुलिसले पनि, यही सरकारको पुलिसले भने हो।
जेनजीहरूको आन्दोलन भड्काउने या त्यो उग्रतामा पुर्याउने काम चाहिँ बाइकमा आएको टिओबीले गर्यो।
एउटा पक्ष मलाई के लाग्छ भने जेनजीहरूले
यो भनिरहँदा जेनजीहरूको आन्दोलनको अपमूल्यन, तिनको रगतको चाहिँ अपमान।
यस्तो छ, जेनजीहरूलाई तपाईँको चाहिँ के भएको छ भन्नु, म के भन्छु भने जेनजीहरूले जुन मागहरू उठाएका थिए, करप्सन कन्ट्रोल होइन, त्यसो हामी सोसियल मिडियामाथि भएको प्रतिबन्ध फुकुवा होइन, सुशासन भनौँ न, यी लगायतका मागहरू थिए। त्यो 23 गतेको मुभमेन्टलाई तपाईँको चाहिँ डाइभर्ट गरेर योजनाबद्ध ढङ्गले डाइभर्ट गरिएको छ।
यो त्यत्तिकै आवेशमा आएर भर्खरकै भर्खरै डाइभर्ट भएको चाहिँ होइन। न्युयोर्क टाइम्सको चाहिँ एउटा इन्भेस्टिगेसन रिपोर्ट हजुरले पनि हेर्नुभयो होला। नेपालमा जुन फायर भएको छ, आगो लगाइएको छ, 2 घन्टामा सारा सारा तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जलाइएको छ। यो चिज चाहिँ फायर एक्सपर्टले भनेको कुरो, मैले भने होइन, त्यो रिपोर्ट छ, हेर्दा हुन्छ होइन। त्यो एक्सपर्टले के भन्छ भने यो चाहिँ चिज चाहिँ विदिन 2 आवर्स चाहिँ हुने सम्भवै छैन। अनि तपाईँको जुन फायर सिंहदरबार जलाउनको लागि चाहिँ एउटा भोड्काको क्वार्टरमा हालेर लगेको तेलले जल्छ त्यत्रो सिंहदरबार, कल्पना गर्न सक्नुहुन्छ? सर्वोच्च अदालत तपाईँको चाहिँ एउटा सिसामा हालेको चाहिँ पेट्रोलले चाहिँ जल्छ, कल्पना गर्न सक्नुहुन्छ? यहाँ अरू चिजहरू पनि प्रयोग भएको छ, अरू रसायन पनि हाई फ्लेमेबल रसायनहरू, अत्यन्त प्रज्वलनशील रसायनहरू जो हावामा सम्पर्क हुने बित्तिकै जल्छन्, त्यस्ता खालका रसायनहरू चाहिँ फस्फरस भयो अथवा इथरहरू भयो, त्यस्तो खालको रसायनहरू चाहिँ प्रयोग भएको छ। त्यो चाहिँ अब भोलि इन्भेस्टिगेसन गरेर कसैले ल्याएछ भने ल्याउला, अब गौरी बहादुरजीले ल्याउनुहुन्छ भन्ने मलाई विश्वास चाहिँ छैन, हेरौँ के गर्नुहुन्छ होइन।
ए छैन।
ल्याए उहाँले त बहादुरता देखाउनु भयो भने राम्रै भयो। सुशीला कार्की जहाँ प्रधानमन्त्री बन्नुभएको छ नि, उहाँले नै स्थापित गरेको मान्यता विपरीत आफै प्रधानमन्त्री बन्नुभएको छ। अब यो गौरी बहादुरजी किन आउनु, अर्को बहादुरजी किन आउनु भनेर क्वेसन नगरौँ न यसमा त। उहाँ आफैले इस्टाब्लिस गरेको, आफैले सर्वोच्चमा न्यायाधीश हुने बेला, प्रधान न्यायाधीश हुने बेला चाहिँ जे कुरा राख्नु भएको थियो, जे कुरा फरक मत राख्नु भएको थियो, त्यसैमा तपाईँको चाहिँ आज आएर दुईजना मान्छे हुनुभएको छ।
होइन, आन्दोलनपछि त न सदन रह्यो।
अनिल कुमार सिन्हा र सुशीला कार्की नेपालको संविधान त उहाँहरू चाहिँ सरकारमा जानै मिल्दैन, हुँदैन।
सुन्नुहोस् है,
संविधान त घाइते भइसक्यो होइन। अब घाइते भइसकेपछि अर्को घाइते भयो, एउटा खुट्टो काटिसकेको थियो, अर्को खुट्टो पनि काटिएर चाहिँ सरकार बनायो भयो, अरू केही पनि होइन। जेनजीलाई त संविधानको बारेमा केही थाहै छैन। हेर्नुहोस्,
संविधान त परको कुरा थियो सर, संविधान त कसले त्यतिखेर हेर्ने, मान्छेको जिउ ज्यान बचाउन गाह्रो थियो, जिउ धन बचाउन गाह्रो थियो। त्यो परिस्थितिमा संविधानका ती धारा उपधारा कसैले हेरेर बस्थ्यो र सर?
यस्तो छ, संविधानको धारा आन्दोलनमा संविधानका धारा हेरेर गरिँदैन त्यो म बुझ्छु होइन।
अनि
आन्दोलन गर्ने बेला धारामा के लेखेको छ भनेर पढेर गरिँदैन त्यो म बुझ्छु।
अनि
तर जब कुनै आन्दोलन हुन्छ नि, आन्दोलन भइसके सेटलमेन्ट त गर्नुपर्ने हुन्छ। त्यो सेटलमेन्ट गर्ने बेलामा चाहिँ संविधानको धारा हेरिन्छ, यदि त्यो संविधान बचेको छ भने। विशुद्ध जेनजीको आन्दोलनलाई चाहिँ हिंसात्मक ढङ्गले तपाईँ त्यसलाई चाहिँ लैजानको लागि चाहिँ त्यसमा घुसपेट गरियो। त्यो घुसपेट गरेर चाहिँ तपाईँको आज जसो बिचरा बाल बालिकाहरूलाई चाहिँ हाम्रो कलिला बालबालिका लगेर चाहिँ चक्रव्यूहमा हालियो। चक्रव्यूहमा हालिसकेपछि त्यहाँ तपाईँको चाहिँ पुलिसले गोली हानेर मार्यो र भोलिपल्ट तपाईँको जो स्वार्थीहरू थिए होइन, जो तपाईँको चाहिँ घुसपेट गर्ने मान्छेहरू थिए, घुसपेट गर्ने शक्तिहरू थिए, राष्ट्रिय अन्तर्राष्ट्रिय जोसुकै हुन्, ती शक्तिहरूले तपाईँको चाहिँ भोलिपल्टको नरसंहार, भोलिपल्टको त्यो विध्वंस, भोलिपल्टदेखिको तपाईँको विध्वंसात्मक काम 2 घन्टामा, धेरै पनि होइन नि त।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका कारणले भएको हो
त्यति बेला प्रधानमन्त्री उहाँ हुँदाखेरिमा उहाँको विरुद्ध नारा लाउनु, उहाँलाई चाहिँ तपाईँको टार्गेटेड गर्नु स्वाभाविक कुरा हो। मैले यो भन्दै गर्दाखेरि चाहिँ केपी शर्मा ओली चाहिँ दुधले नुहाएको म भन्दिनँ, किनभने हामीले पटकौँचोटि
होइन? त्यो आक्रोश जुन जुन
सरकारमा जो छ त्यसैसँग आक्रोश हुने हो, त्यो त हुन्छ।
जुन हदसम्म पुग्यो नि,
सरकारमा जो छ त्यसैमाथि त्यसैकै विरुद्ध नै आक्रोश हुने हो यदि आन्दोलन हुने हो भने। हिजो गिरिजाप्रसाद कोइराला आउँदाखेरि यहाँ पनि गिरिजा चोर देश छोड भनेर भनेकै हो, तालुखैले गिरिजा भारततिर छिर्दा भनेर नारा लगाएकै हुन् मान्छेहरूले होइन। आज केपी ओली हुँदाखेरि केपी चोर देश छोड भनेर नारा लाउँदैमा यो सबै तपाईँको सिर्जना केपी ओलीले गरेको भन्न मिल्दैन। भलै यो भनिरहँदाखेरि मलाई के भन्नुहुन्छ भने दलहरूले चाहिँ ठिक गरेका थिए, दलहरूले चाहिँ राम्रो गरेका थिए, दलहरूले राम्रो गर्दा गर्दै पनि यो भयो चाहिँ भन्न मैले खोजेको चाहिँ होइन फेरि।
यत्रो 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 आन्दोलन भयो, यत्रा मान्छे मृत भए, यत्रो परिवर्तन जे परिस्थितिमा खासै परिवर्तन के भन्ने, सरकार परिवर्तन या जे अहिले बनेको छ, मूलत अहिलेका दलहरू जो आफूमा दम्ब थियो, हामीसँग यति मत छन्, यति वर्षको हाम्रो लेगेसी छ, त्यो केही घन्टा 20, 24, 25 घन्टाको जेनजी विद्रोह आन्दोलनले सबक त सिकायो नि।
अब यसलाई चाहिँ अब हामीले चाहिँ अहिलेसम्म जेनजी नै भन्ने गरेका छौँ। मैले चाहिँ तपाईँको यसलाई जेनजी विद्रोह मात्रै भन्दिनँ। यो जेनजी तपाईँको चाहिँ विद्रोह हुनको लागि तपाईँको चाहिँ जेनजी पुस्ताहरूले मात्रै यसलाई ह्यान्डल गरेको हुनुपर्थ्यो। 23 गतेको जेनजीको मात्रै मुभमेन्ट थियो, तर जब त्यो 23 गते पछाडिको मुभमेन्ट चाहिँ अरूले कसैले हाइज्याक गर्यो, बाहिर आइरहेको पनि छ, आन्दोलन हाइज्याक भयो, जेनजीको आन्दोलन देखिहाल्यो नि त तपाईँको पर्दा, यो पर्दा पछाडि अँध्यारो कोठाबाट चाहिँ भएको हाइज्याक हो।
यो कसले गर्यो? पर्दा पछाडिबाट कि पर्दा अगाडिबाट?
2 दिन पनि होइन, 2 घन्टामै चाहिँ सबै चाहिँ डामाडोल भयो, भागा भाग भागारे भाग भयो होइन, भाग यो स्थिति भयो।
भागा भाग भने छोड्नु न, कहाँ हो नेता भने प्रचण्ड भागेकै, ओली भागेकै, देउबा बिचरा कुटेर हैरान।
यसको लागि तपाईँ के भन्नुहुन्छ भने हामीले तपाईँको लोकतन्त्र चाहिँ संस्थागत गर्न नसकेको कारणबाट लोकतन्त्र हाम्रो कमजोर थियो।
त्यो कमजोर लोकतन्त्रमा चाहिँ तपाईँको निर्वाचन लडेर कोही जितेर आउँदैमा, कसैले सरकार बनाउँदैमा लोकतन्त्र बलियो हुन्न भन्ने मान्यता चाहिँ यो आन्दोलनले स्थापित गर्दै आयो।
यो सरकार के गर्छ लाग्छ तपाईँलाई अब?
मलाई फाउन 21मा चुनाव हुन्छ जस्तो लाग्दैन।
कुन अर्थमा के शङ्का, कसरी शङ्का तपाईँलाई?
जस्तै तपाईँको चाहिँ हजारौँ चाहिँ लुटिएका हतियारहरू अहिले बाहिर छन्, एक त सुरक्षाको कारण होइन, हजारौँ लुटिएका हतियारहरू बाहिर छन्, हजारौँ तपाईँको चाहिँ अपराधीहरू।
ए, त्यो हतियारहरू चुनावमा प्रयोग हुन सक्छ भन्ने हो?
अरे तपाईँ एउटै चुनावको बुथमा हिजोको जस्तो, हिजो नचाउने जस्तो हतियार चाहिँ एउटा लिएर गएर पड्काइदियो सकिगयो त, अनि को जान्छ त्यहाँ भोट हाल्न भनेको? त्यसले त त्यो जिल्लाभरिको सबै बिग्रिन्छ नि त स्थिति त। त्यस्तो हुन्छ, लौरो हानेर धपाएर चाहिँ तपाईँको चुनाव बिग्रिन्छ यहाँ भने बन्दुकै लिएर गइसकेपछि के हुन्छ होला? अनि
जेलबाट कैदीहरू अहिले पनि हेर्नुभयो भने 5-6 हजारभन्दा बढी कैदीहरू बाहिरै छन् हो।
बाहिरै छन्।
यिनलाई पक्रिनका निम्ति प्रहरी लागिरहेको होला, कैयौँ सूचनाहरू नहोला, कैयौँ उसले अब आत्मबल नहोला, यो एउटा कुरा। यो हतियार लुटियो र जो कारागारबाट बाहिर आए, यसको सेक्युरिटी थ्रेट सबैभन्दा बढी अहिले च्यालेन्ज कसलाई?
अब यस्तो छ, राज्यका हतियारहरू लुटिसकेपछि यसको च्यालेन्ज भनेको चाहिँ अब हामीले अहिलेका चाहिँ मुभमेन्टहरू हेर्ने भने राजनीतिक दलका नेताहरूप्रति पनि लक्षित हुनसक्छ, कुनै पनि बेला कुनै पनि
कुनै पनि बेला कुनै पनि नेतामाथि अट्याक हुनसक्छ, हत्या हुनसक्छ।
हुनसक्छ। किनभने यो चाहिँ जुन 24 गतेको जुन हाइज्याक भइसकेपछिको विद्रोह थियो, त्यो हाइज्याक भइसकेपछिका कुराहरू चाहिँ पुरै राजनीतिक दल लक्षित, नेपालको तपाईँको कार्यपालिका, न्यायपालिका, तपाईँको व्यवस्थापिका चाहिँ विरुद्ध लक्षित आक्रमण थियो त्यो।
बालेनजी पर्दा पछाडि हुनुहुन्छ, फ्रन्टमा चाहिँ जस्तो सुदन गुरुङ, मिराज ढुङ्गाना, जेनजी जो जो अहिले देखिरहेछन्, कोही नक्कली कोही सक्कली जे जे अहिले परिभाषित गरे पनि म हो फलानु हो डिस्कानो हो भनिरहनु भएको छ, उनीहरू जिम्मेवार हो कि होइन त?
यस्तो छ। अब उहाँहरूलाई नै इन्भेस्टिगेसनले कानुनी राज्यको हामी वकालत गर्ने मान्छेहरूले इन्भेस्टिगेसनबाट फाइनल नभएसम्म बालेन नै तपाईँको अपराधी हो अथवा फलानु सुदन नै अपराधी हो भनेर भनिहाल्नु चाहिँ मिल्दैन होइन।
या पोलिटिकल पार्टीहरू यसको जिम्मेवार हो? होइन, मुद्दा त दर्ता गर्यो नि त एमाले।
गरिरहेछ, एमाले गरिरहेछ, अर्को कसैले गरिरहेको होला, त्यो मुद्दा दर्ता भएपछि नै इन्भेस्टिगेसन होला। गतिलो सङ्गतमा उहाँहरू पनि हुनुहुन्न कि, बालेनजीहरू पनि गतिलो सङ्गतमा हुनुहुन्न कि, सुदनहरू पनि गतिलो सङ्गतमा छैनन् कि होइन, अथवा पटक्कै अपराधीहरूसँग गएर सुशीला कार्कीसँग चाहिँ हात मिलाएका तपाईँको चाहिँ गरेका चिजहरू बाहिर आइरहेका छन्। यसले गर्दा तपाईँको चाहिँ यो जेनजी आन्दोलनलाई हाइज्याक गर्ने जुन समूह शक्ति, अदृश्य शक्ति, दृश्य शक्ति जो छन्, तिनीहरूले तपाईँको चाहिँ पुरै क्रिमिनल एक्टिभिटी भएका मान्छेहरूको चाहिँ सपोर्ट लिएका छन्। विदाउट क्रिमिनल एक्टिभिटी भएको मान्छेहरूले चाहिँ यो विध्वंस गर्न पनि सक्दैन थियो। र राज्यको चाहिँ कमजोरी कहाँ हो भन्नुहुन्छ भने बिना तयारी त यो भएको छैन, आजको भोलि भएको त होइन, यो कसैले पनि भन्दैन। संसारका जतिसुकै एक्सपर्टहरू हेर्नुहोस्,
बीसौँ हजार प्रदर्शनकारी आयो भने, काठमाडौँमा घेरियो भने प्रहरीको त देखिहाल्नु पनि हालत सक्छ त प्रहरीले रोक्न?
प्रहरी यस्तो मैले अघि एउटा प्रसङ्ग हो, मैले अघि एउटा प्रश्न गर्दा गर्दै छुटिरहेको थियो।
देख्यो त घटनाले बतायो, के बतायो?
नेपालको प्रहरी, नेपालको आर्मी, नेपालको सशस्त्र पुलिस भनौँ र नेपालको ब्युरोक्रेट, यो सबै चिजहरू चाहिँ, चारवटै चिजहरू चाहिँ के छ भन्नुहुन्छ भने यिनीहरू चाहिँ पूर्ण लोकतान्त्रिक भएका छैनन्। संसद भवन अगाडि चाहिँ गोली हानियो नि, त्यो गोली हान्नुभन्दा पहिला चाहिँ प्रयोग गर्ने चिजहरू पनि त हुन्थ्यो होला नि त, भिड नियन्त्रण गर्नको लागि प्रयोग गर्ने चिज पनि थियो होला नि, तर त्यो प्रयोग नगरिकन चाहिँ गोली हानिएको छ। त्यो भिड नियन्त्रण गर्न सकिन्थ्यो, नियन्त्रणमा आउँथ्यो होइन। चाहेको भएदेखि राज्यले भोलिपल्ट आउने आज जस्तो आउँथेन र, आउँथ्यो नि त। 10 बजेपछि सेनाले चाहिँ आफ्नो हातमा लिएको, आज से लिइदिए भए के हुन्थ्यो, सक्थ्यो नि त। प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले चाहिँ भनेनन् होला यो कुरा, शान्ति सुरक्षा कायम गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेर भनेनन् होला, चुप लाएर बस्यो होलान्। तैँले राजीनामा पहिला दिने कि उसले राजीनामा पहिला दिने कि संसद पहिला विघटन गर्ने भने लफडाबाजी त गर्दै थिए त, भने देशलाई जोगाम पहिला भनेर त किन आएनन्? जेनजीले त थाहा छैन, राजनीति थाहा छैन, जेनजी भनेर भनिन, जेनजीका हाइज्याकरहरूले भन्छन् नि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिहरू गयो त माडागास्करको। अनि मैले हिजै कहिले पढिरहेको थिएँ, बराक ओबामा 2 टर्म चाहिँ अमेरिकाको राष्ट्रपति भएको मान्छे, अमेरिकामा अहिले जुन सङ्कट आइरहेको छ त्यो सङ्कट आउनुमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो, पावर बढी भयो, संसदीय व्यवस्था भएन, संसदीय व्यवस्था हुनुपर्छ, त्यसमा पावर ब्यालेन्स हुन्छ भनेर भनिरहेछौँ। अब हामी के भनिरहेछौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो भनेर भनिरहेछौँ। प्रत्यक्ष निर्वाचित भएका राष्ट्रपति नि त भएको रहेछन् त, माडागास्करले देखाए त। यो राजनैतिक सिस्टमसँग जेनजीलाई चाहिँ कुनै मतलब थिएन। यो राष्ट्रपति आउनुपर्छ, ऊ राष्ट्रपति आउनुपर्छ, कुनै मतलब थिएन। उनीहरूलाई मतलब भएको चिज थियो तपाईँको सोसियल मिडिया खोलिदेऊ, त्यो चाहनालाई चाहिँ राज्यले सम्बोधन गर्न सक्नु पर्थ्यो, राज्यले सम्बोधन गर्न सकेन।
खोलिदेऊ।
कङ्ग्रेस र एमालेको चाहिँ दुई तिहाईको सरकार चाहिँ गयो, निर्वाचित सरकार गयो। अब केपी ओलीले तपाईँको चाहिँ रमेश लेखकले त्यहाँ के अरे उसमा चाहिँ सिंहदरबारमा चाहिँ खटिया पुलिसलाई चाहिँ गोली हान्नु भनेर चाहिँ फोन गर्दैन।
त्यसको अधिकार छुट्टै हुन्छ, सिडिओलाई दिएको हुन्छ अथवा त्यहाँको कमान्डरलाई दिएको हुन्छ, त्यो कमान्डरले आदेश दिने कुरा हुन्छ।
होइन, माथिल्लो आदेश पनि भन्छन् नि त, गृहमन्त्रीकै आदेशमा भयो, प्रधानमन्त्रीको ठाडो आदेशमा भयो भन्ने सुन्नुभयो होला नि।
मलाई के लाग्छ भन्नुहुन्छ भने त्यस्तो एक त यस्तो यो आन्दोलन हुन्छ भनेको सरकारसँग सूचनै थिएन। नेपाल सरकारका सूचना संयन्त्रहरू चाहिँ फ्लप, नेपाल सरकारका तपाईँको सबै चाहिँ थाहा भएको व्यवस्थापन गर्नुपर्छ नि त।
ए उनीहरूलाई थाहै थिएन।
खुफिया एजेन्सीहरू छन् नि, त्यो खुफिया एजेन्सी आर्मीमा पनि छ, पुलिसमा पनि छ, एउटा अफिसै छ सिंहदरबारपट्टि चाहिँ पूर्वी गेटमा चाहिँ, के अरे पूर्वी गेटमा चाहिँ एउटा अफिसै छ, त्यहाँ अफिसै चाहिँ राखेर बसिरहेको चाहिँ अनुसन्धानवाला छ।
अनुसन्धानवाला, राष्ट्रिय अनुसन्धानवाला।
त्यसका बाहेक पनि विभिन्न तपाईँको ढङ्गले चाहिँ जासुसहरू चलाइएको हुन्छ सूचना लिनको लागि। तर जेनजी मुभमेन्टको यत्रो तयारी, यो त तपाईँको चाहिँ फोन गरेर आएको मान्छे त होइन, यो तपाईँको त्यो धेरै महिनाबाट तयारी गरेर ब्लक ब्लकमा चाहिँ ग्रुप बनाएर पठाइएको चाहिँ तपाईँ बनाइएको चाहिँ तयारी हो। यो करप्सनको लागि भनेर गरिएको थियो। ठ्याक्कै सोसियल मिडिया चाहिँ बन्द भयो, त्यसमा तपाईँको के भयो, प्लस चाहिँ आगोमा घिउ थप्ने काम भयो। त्यति तयारी हुने बेलासम्म पनि नेपालको कुनै पनि खुफिया एजेन्सीलाई थाहा भएन या भएर सरकारलाई दिएन भन्नु। मलाई लाग्छ तपाईँको चाहिँ हाम्रो सरकारलाई त्यति बेलासम्म यो डिस्कर्ड भन्ने के हो थाहै थिएन। फेसबुक र चाहिँ ट्विटर स्विटर थाहा पाएको थिएँ भन्दाखेरि अनि तपाईँ केही थाहै थिएन, कसैलाई थाहै थिएन।
त्यो डिस्कर्डमा के के संवाद हुँदैछ, के के म्यासेज हुँदैछ, कसैलाई थाहै भएन।
त्यति तपाईँको चाहिँ यिनीहरू जानकारीविहीन, सूचनाविहीन हाम्रो सरकार रहेछ, हाम्रो राज्य रहेछ। त्यसैको प्रतिफल चाहिँ तपाईँको 2 घन्टा चाहिँ सरकारबाट जानु, निर्वाचित सरकार, दुई तिहाईको सरकार, दुईवटा बलिया बलिया बिनेर पार्टी मिलेर बनेको सरकार 2 घन्टा चाहिँ चरामचुरुम जानु पर्यो।
यो घटनापछि एउटा बुढो म कहिलेकाहीँ यसो आफू साँझ पख यसो सोध्छु पनि, यत्रा कार्यकर्ता थिए, मान्छे थिए, पाखुरा भएका, बल भएका, पैसा भएका, धन भएका, जे जे छन् सबै कुरा व्यर्थ रहेछ नि त। को के काम लाग्यो त, के को फुर्ती हान्ने क्या? कङ्ग्रेस एमाले म यो देशको बादशाह हुँ, हामी नै हौँ भन्नु के रह्यो त? अब रह्यो केही अर्थ छ त्यसको?
मैले अघि भने नि
अब
हजुरलाई, मैले अघि के भने मुलुक तपाईँको चाहिँ
जनताको तागत उठ्यो भने नि जनता, त्यही भएर भनिन्छ क्या, जनता जनार्दन हो, जनता सर्वोपरि हो। जनताको तागतको अगाडि कोही बादशाह, कोही माइका लालको चाहिँ केही लाग्दो रहेछ, देख्यो नि घटनाक्रमले।
होइन यसो त यसलाई तपाईँको चाहिँ यसलाई नै जनताको तागत चाहिँ नभनौँ होइन, यो चाहिँ तपाईँको चाहिँ एउटा यो चाहिँ होइन जनता भनेको तपाईँको जनताको तागत भनेको चाहिँ लोकतन्त्रमा व्यक्त हुनुपर्ने तागतहरू हो, त्यसरी व्याख्या गरिएको।
ए के त्यो विदेशी हुन् ती आएका? ती आएकाहरू विदेशी हुन्? के भाष्य भन्न खोज्नु भयो तपाईँले?
त्यो चाहिँ जनता जनार्दन भनेर हजुरले भन्नुभयो नि, सुन्नु जनता जनार्दन
त्यति मात्रै होइन सर, जस्तो 2062-63को आन्दोलन भनेको त्यो कुन चाहिँ ब्यालेट बक्समा गएर भएको मलाई भन्नुहोस् न। ठिक छ, तपाईँले 2046 सालको परिवर्तनको बेला कुन ब्यालेट बक्समा लोकतन्त्रको विधि प्रयोग भयो त्यहाँ?
यसो छ क्या, जनता
62-63मा कुन चाहिँ विधिको प्रयोग भयो?
जनार्दन
लोकतन्त्रमा जनआन्दोलन, आन्दोलन पनि लोकतन्त्रको एउटा हो।
हुन्छ, त्यो हामी लडेर आएको, तपाईँ लड्नुभयो, म लडेँ, हामी सबै लडेर आएको होइन, त्यो चाहिँ हो।
तपाईँ यो मान्नुहोस्, सडक पनि हो, सदन पनि हो, ब्यालेट बक्स पनि हो, बुलेट पनि हो।
तर यो चाहिँ जुन अस्ति भएको जुन विध्वंस छ नि, अब विध्वंसलाई जनता जनार्दनको आन्दोलन भन्ने कि नभन्ने? त्यो विध्वंसलाई तपाईँको चाहिँ हामीले डिस्करेज गरेर जाने
विध्वंस भनिरहेको छैन भने आन्दोलनमा मान्छेको लिमिट हुँदैन क्या, लिमिटेसन हुँदैन भन्दैछु क्या मैले।
त्यो हुन्छ, आन्दोलन लिमिटेसन हुन्छ।
आन्दोलनमा घुसपेट हुन्छ भन्ने त यो त सर्वत्र थाहा छ त, सबलाई थाहा छ नि।
त्यो त सरकारले थाहा पाएन होइन, त्यो त सरकारले थाहै पाएन त्यो कुरा। घुसपेट हुन्छ तपाईँको, यो तयारी गरेको यत्रो तयारी
ए बाबा, आज मात्र होइन भने हरेक आन्दोलनमा चाहिँ स्वार्थ समूहहरूको घुसपेट हुन्छ नै हुन्छ।
हुन्छ, त्यो त थाहा पाएन सरकार त फ्लप भयो क्या, राज्य त फ्लप भयो नै।
अनि
त्यो त यत्रो तपाईँको तयारी भएको रहेछ, यो तपाईँको आज गरेको तयारी एक दिनमा भएको तयारी हुँदै होइन। सिंहदरबारमा पहिल्यै लहर राखिएको हुनुपर्छ, ती रसायनहरू भनेको छ, अलरेडी लहर राखिएको हुनुपर्छ भनेको छ। सिंहदरबार, सर्वोच्च अदालत, व्यवस्थापिका संसद, यी चिज चाहिँ तपाईँको चाहिँ क्वार्टरको बोतलमा, रौसीको क्वार्टरको बोतलमा अथवा केसीको क्वार्टरको जुसको क्वार्टरको बोतलमा हल्लाएर फालेको पेट्रोलले जल्दैन। सर्वोच्च अदालत कानुनी राज्यको वकालत गर्ने अनि सर्वोच्च अदालतमा आगो लगाउनु पर्ने कारण के? ल ठिक छ, संसदमा लगाऊ, ल नेताहरूको घर लगाऊ, ल केपी ओलीलाई भगाऊ, शेरबहादुरलाई भगाऊ, प्रचण्डलाई भगाऊ, तिनका घर फोड, आगो लगाऊ, त्यो वितृष्णा थियो, फ्रस्ट्रेसन थियो होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ एक्सेप्ट गर्न सकिन्छ। तर त्यो चाहिँ चिज आएर कहाँ चाहिँ तपाईँको आएर प्रस्तुत भएको छ भने व्यवस्थापिका, कार्यपालिका, त्यसपछि न्यायपालिका, यी तिनवटा चिजलाई ध्वस्त गर्ने योजनाबद्ध ढङ्गले गरिएको चिज हो यो चाहिँ।
माओवादी अध्यक्ष प्रचण्डले आज चितवन पुगेर भन्नुभयो, अब हाम्रो ध्येय भनेको पहिलो निर्णय पनि माओवादीले गरेको, पहिलो सार्वजनिक पनि माओवादी हो, माओवादी नै जेन्जीको पार्टी हो।
प्रचण्डजीले आएर त्यसो भन्नुभयो होइन, म चाहिँ यही मञ्चबाट के भन्छु भने, यही फोरमबाट होइन, ल प्रचण्डजी आउनुहोस्, संसद पुनर्स्थापना गर्नु, तपाईँले भन्ने हुँदो रहेछ, जेएनजी तपाईँकै रहेछन्, संसद पुनर्स्थापना गर्नुहोस्, संसदबाटै प्रधानमन्त्री बन्नुहोस् न त, भइगयो त हो त, अनि चुनावै गर्नु परेन नि।
होइन, उहाँले त चुनाव भन्नुभयो नि त। अब प्रेसमा 32 सिटले कहाँ, अब त ल्याउने 82 सिट हो नि, कहाँ 32 सिट हो?
त्यो त सबै जेएनजी आन्दोलन सबै उहाँले गरेर छन् त, किन भत्ती दुई तिहाई नै आउँछ नि।
होइन, जेन्जीहरूले अब प्रचण्ड भन्न थाले भन्नुहुन्छ क्या उहाँले।
सिंहदरबार जलाउने पावर तपाईँको सर्वोच्च अदालत जलाउने पावर,
अब सबै नेताहरूले के अरे जेन्जीहरूले प्रचण्ड नै हाम्रो नेता हो भन्ने अवस्था आयो भन्नुभयो क्या।
अनि शेरबहादुरलाई भक्कु कुट्ने पावर, केपी ओलीलाई हेलिकप्टरमा भगाउने पावर बसी किन 32 भएर भनेको?
दुई तिहाई नै ल्याए भइगयो त नि।
त्यो त समयले बताउला। गृहमन्त्री ओमप्रकाश अर्यालले हिजो भन्नु भने यो त क्रान्तिबाट क्रान्तिकारी सरकार हो नि, यसलाई आतङ्ककारी देख्ने, फेरि बरबराउने, बकबक गर्ने, एक एकलाई चाहिँ छोडिन्न पनि भनिरहनु भएको छ उहाँले। हेर्दै गर्नु, फाइल त खोल्नु होला। चुनावमा सहभागी हुन दलहरूलाई के कुराले चाहिँ छेकिरहेको छ अहिले? फ्रेस म्यान्डेट लिनलाई चाहिँ दलहरू कङ्ग्रेस एमालेहरू डराइरहेको किन?
यहाँ फ्रेस म्यान्डेट लिनको लागि हिजो प्रचण्डजीहरू डराउनु भएको थियो, आज तपाईँको चाहिँ आज तपाईँ प्रचण्डजी तम्सिनु भएको छ फेरि।
ओलीजीले गर्दाखेरि
हिजो त हामी यहाँ छौँ भनेर छातीमा टाँसेर गए होइन, सडकमा गएर बसे होइन, सर्वोच्चमा गएर लाइन लागेको होइन। अहिले तिनै सांसदहरू ल प्रचण्डजीले माधवजीले अस्ति जे गर्नुभएको थियो संसदमा के अरे सर्वोच्च अदालतमा गएर लाइन लाएर चाहिँ हस्ताक्षर गर्ने, भोलि सबै गएर हस्ताक्षर गरेर लाइन लाउनु त सर्वोच्चले के गर्छ हेरौँ त्यसपछि। अनि सङ्कट परेन, संसद पुनर्स्थापना हुन परेन, नजिर छैन, अस्ति भर्खर नजिर त हो नि त। मैले अघि नै भने यदि यो कानुनी राज्य मान्ने हो, यो कानुन मान्ने, यो संविधान मान्ने हो भने संसद पुनर्स्थापना हुन्छ। यदि मान्ने होइन भनेदेखि संसद पुनर्स्थापना हुँदैन, निर्वाचन पनि हुँदैन, मुलुक अझै सङ्कटमा फस्छ। यो लेखेर राख्नुहोस्।
के संसद पुनर्स्थापना भयो भने जेन्जीहरू जसले आफन्त गुमाएका छन्, जसको छोराछोरीहरू बितेका छन्, या जेन्जीहरू अहिले पनि उम्लिरहेको रगत जसरी सडकमा उत्रिरहेको अवस्थामा जेन्जीहरू संसद पुनर्स्थापना भयो भने सडकमा आउँदैन भन्ने ग्यारेन्टी के?
अहिले चाहिँ हजुरले जेन्जीहरू उम्लेको भन्नुभएको छ नि, अहिले जति उम्लेका छन् नि बाहिर, कुन चाहिँ जेन्जीलाई भन्नुहोस्? कोही 36 वर्ष, कोही 40 वर्षका, ती जेन्जी हुन् र भनेको होइन नि त। जुन जेन्जी भनेर जुन पुस्तालाई चाहिँ निर्दिष्ट गर्न खोजिएको छ, यो पनि तपाईँको एउटा कलर रेभोल्युसन भएको थियो पहिला विदेशतिर, त्यसैको नक्कल गरेर जेन्जी भनेर भाव हो होइन। अब हाम्रोमा चाहिँ तपाईँको जेन्जी पुस्ता, हामी त तिनलाई बालबालिका भन्ने हो नि त, हाम्रो त जेन्जी हाम्रो भाषामा त बालबालिका भन्ने हो नि त, हाम्रो त केटाकेटी भन्ने हो नि त, हाम्रो त जेन्जी त भन्दैनौँ।
हाम्रो भाषामा त केटाकेटी।
बाहिर आइरहेका चाहिँ टपटुइया साथीहरू देख्नु भएको छ, त्यो जेन्जी हुन्। ल हिजै पक्रिएको तपाईँको 36 वर्षको त्यो राइफल ल्याउने पटके 7पट्टि पक्रिएको जेन्जी हो, सुदनै गुरुङ जेन्जी हुन् र होइन? ल जेन्जीले आन्दोलन गरे, सुशीला कार्की जेन्जी हुन् र होइनन् नि त।